मिनासान कोन्निचिवा, लर्न सपना सेन्सेमा तपाईहरुलाई स्वागत छ। आज हामी लेसन 22 को बारेमा पढ्नेछौँ। じゃあ言葉の意味から始めましょう。 कुरेमास, कुरेमास भनेको दिनु, अरूले आफूलाई दिएको कन्डिसनमा यसको प्रयोग गरिन्छ। चुरेते इकिमास केही लिएर जानु, चुरेते किमास केही लिएर आउनु। ओकुरिमास भनेको सँगै जानु। स्योखाइसिमास भनेको परिचय गर्नु। आन्नाइसिमास भनेको गाइड गर्नु, बाटो देखाउनु। सेचुमेसिमास भनेको एक्सप्लेन गर्नु, व्याख्या गर्नु। इरेमास भनेको बनाउनु। ओजी इसान अथवा ओजी च्यान भनेको हजुरबुबा। ओबाच्यान अथवा ओबासान भनेको हजुरआमा। जुन्बी भनेको तयारी। इमी भनेको अर्थ। ओखासी भनेको मिठाई। जेन्बु भनेको सबै। जिबुन्दे भनेको आफैले, स्वयंले। होखानी भनेको बाहेक। वागेन्स्या भनेको गाडी स्टेसन। ओबेन्तो भनेको खानाको डिब्बा अर्थात् लन्च बक्स। हाहानोही भनेको मदर्स डे। लेसन 24 मा भएको कोतोबा नो इमीहरू पनि यति हो। じゃあ文法を見ましょう。 लेसन 24 को 1 नम्बरमा रहेको छ कुरेमास। कुरेमास भनेको त दिनु, तर अरूले आफूलाई दिएको भन्दाखेरि अर्थात् त्यो व्यक्तिले मलाई दियो भनेर भन्दाखेरि मात्र यसको प्रयोग गरिन्छ। अरू बेलामा चाहिँ आगेमासको नै प्रयोग हुन्छ। 1 नम्बरमा रहेको छ अब्जेक्टिभसँग पार्टिकल ओ को प्रयोग गरेर कुरेमास लगाइन्छ। जस्तै रामसान वा वातासिनी हाना ओ कुरेमासिता, रामजीले मलाई फुल दिनुभयो भन्ने अर्थ दिन्छ। त्यस्तै अर्कै नम्बरमा रहेको छ मान्छेसँग पार्टिकल गा प्रयोग गरेर कुरेमास लगाइन्छ। जस्तै कोरेवा हाना देस, यो चाहिँ फुल हो। रामसान गा कुरेमासिता, रामजीले दिनुभयो भन्ने अर्थ दिन्छ। 1 नम्बरको कन्डिसनमा कुरेमासकै प्रयोग गर्यो तर अब्जेक्टसँग भने 2 नम्बरको कन्डिसनमा पनि कुरेमासकै प्रयोग गर्न सिकायो तर व्यक्तिसँग। यदि कुरेमासको अगाडि वस्तु आउँछ भने पार्टिकल ओ राख्ने र मान्छे आउँछ भने चाहिँ पार्टिकल गा लगाउने। एकदमै इम्पोर्टेन्ट भनेको यति नै हो। र अर्को पनि हेरौँ, तेफम प्लस मोराइमासिता, जसको अर्थ भव अनुसार गरिपाए हुन्छ। वातासी वा रामसानी भिडियो ओ मिसेते मोराइमासिता, जसको नेपालीमा अर्थ मलाई चाहिँ रामजीबाट अर्थात् रामजीद्वारा भिडियो देखाइ पाइयो भन्ने अर्थ चाहिँ हुन्छ। त्यसै अर्कोमा तेफम प्लस कुरेमासिता, भव अनुसार गरिदिनु भयो। जस्तै त्यो व्यक्तिले मलाई बाटो सिकाइदिनु भयो, त्यस्तो भन्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। त्यस्तै अर्को नम्बरमा छ तेफम प्लस आगेमासिता, भव अनुसार गरिदिए भन्ने हुन्छ। यो चाहिँ आफूले अरूलाई गरिदिएको कन्डिसनमा मात्र प्रयोग गरिन्छ। लेसन 24 मा भएको बुनपोहरू पनि यति नै हो। तपाईहरुले किताबमा भएको रेन्स्यु एबिसी लाई गरेर 25 लेसन पढ्नलाई रेडी भएर बस्नुहोला। मिनासान सायोनारा।